आउनुहोस्, हामी प्रभुको जिउँदो वचनलाई पढौँ। पहिला उत्पत्ति किताब 2 अध्याय, म सँगसँगै आउनुहोस्। अनि हामी सबैजना मिलेर पढ्दैछौँ 8 पदलाई। उत्पत्ति किताब 2 अध्याय, यहाँनिर चाहिँ हामी चाहिँ पढ्छौँ 8 पद। आउनुहोस्, हामी सबैजना मिलेर पढौँ। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र आफूले रच्नुभएको मानिसलाई त्यहाँ राख्नुभयो। अनि यहाँ हामी प्रायः जसो सेवा गर्नेहरू चाहिँ को उपस्थिति छ र हामी सबैमा आफै बाइबलका वचनहरूमा चाहिँ हामी परिचित पनि छौँ। यो चाहिँ मेरो अनुभव हो, किनभने यो प्रभुले हामीलाई त्यो क्षणमा चाहिँ राख्नुभएको छ। अनि अहिले हामीले पढेको जुन चाहिँ पद छ, यहाँनिर चाहिँ एउटा नाम दिएको छ, त्यो नाम हो चाहिँ बगैँचा। अनि यो चाहिँ बगैँचाको सम्बन्धमा मैले अध्ययन गरिरहेको थिएँ व्यक्तिगत रूपमा र यस विषयमा मैले भन्नु मन लाग्यो। हामी सबै सेवा गर्ने भएको हुनाले व्यक्तिगत तवरले हामी जब बाइबल अध्ययनमा बस्छौँ अनि रहन्छौँ, हामी कुनै न कुनै विषयमा ध्यान केन्द्रित भएर त्यो कुरालाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ। तब मात्र हामीले मण्डलीलाई के गर्न सक्छौँ, तृप्ति दिन सक्छौँ। अनि हामी सेवा गर्नेहरूले चाहिँ एउटा कुरा चाहिँ जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यो मेरो अनुभव, जब जब तपाईँ र मैले स्थानीय मण्डली, अब बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, स्थानीय मण्डली सधैँ जसो हामीले सेवा गर्ने ठाउँमा धेरैचोटि हामीले सेवा गर्छौँ भनेदेखि त्यो तपाईँ र मेरो लागि चाहिँ उपलब्धि कुरा हो। किनभने मण्डलीले तपाईँ र मबाट बारम्बार एउटै कुरा चाहना गर्दैन। उनीहरूले कुन कुराको चाहना गरेको हुन्छ? नवीन कुराको चाहना गरेको हुन्छ। यसकारण त्यो चाहिँ नवीन कुरा मण्डलीलाई दिनका लागि तपाईँ र मसँग चाहिँ बाइबलको के हुनुपर्छ? बडो अध्ययन हुनुपर्छ। आज हामीले सुनिरहेको जुन चाहिँ सन्देश छ, हामीले अहिलेको दिउँसोसम्म चाहिँ चारचोटि धेरै विषय चाहिँ हेऱ्यौँ। अनि मलाई लाग्छ हामी सबैजनाले प्रभुको दासद्वारा दिएको वचनहरूको आधारभन्दा बढी हामीले अरू ज्ञानलाई चाहिँ प्राप्त गरेका छौँ। जस्तो मैले गरेको छु, प्रभुले चाहिँ दिनुभएको छ र हजुरहरूले पनि गर्नुभएको छ, मैले भन्दा बढ्ता भन्ने कुरामा म के छु, आशावादी छु। अब आउनुहोस्, भर्खरै हामीले पढेको उत्पत्ति किताब 2 अध्यायको चाहिँ 8 पदमा पढेको एउटा शब्द छ, त्यो चाहिँ के हो? बगैँचा। अनि यो बगैँचालाई मैले अध्ययन गर्दा हुँदै मैले मेरो मानेमा मैले चाहिँ बुझेको कुरा म तपाईँहरूसँग गर्दैछु। अदनको बगैँचामा चाहिँ बगैँचा कसका लागि बनाइएको हो? यो मेरो चाहिँ प्रश्न, सायद हजुरलाई पनि प्रश्न यो छ। अनि धेरै अधिकांशले चाहिँ यसको उत्तर पनि जान्नु भएको छ, तर यो कुरा चाहिँ मैले के गर्नुपर्छ, बताउनुपर्छ। एउटा कुरा अदनको बगैँचा भने अर्को बगैँचा राजाको बगैँचा बाइबलमा चाहिँ उल्लेखित छ। के को बगैँचा? राजाको बगैँचा। अनि अर्को बगैँचाको सम्बन्धमा भन्छ दुलही अनि मण्डलीको बगैँचा। यो चाहिँ तीन प्रकारको बगैँचा। अनि अर्को बगैँचाको कुरा गर्छ गेत्समनीको चाहिँ बगैँचा। मैले अनुसन्धान गर्दा बगैँचाको सम्बन्धमा मैले अहिलेसम्म चाहिँ चार प्रकारको बगैँचालाई के गरेको छु, मैले अध्ययन गरेको छु। र आगामी दिनमा अरू यदि बगैँचा भए फेरि त्यो बगैँचाको सम्बन्धमा पनि मैले अध्ययन गर्ने के गर्दछु, चेष्टा गर्दछु। यसकारण आज हामी जो तपाईँ र म चाहिँ गोठालोपनको सेवा गर्छौँ, जो मण्डलीको अगाडि चाहिँ खडा हुन्छौँ, यो चाहिँ सामान्य सेवा चाहिँ होइन। आत्मिक कुरा तपाईँलाई मैले मण्डलीलाई चाहिँ दिनु र आफूले चाहिँ प्राप्त गर्नु यो चाहिँ वास्तविक चुरो कुरा हो। यसकारण मैले एकदमै संक्षिप्तमा भन्छु। म चाहिँ चार प्रकारको चाहिँ बगैँचामा तपाईँलाई चाहिँ बताइरहेको छु। सायद मसँग कति समय हुन्छ, जति समय हुन्छ म त्यति कुरा के गर्छु, बताउने चाहिँ चेष्टा गर्छु। अदनको बगैँचा कसको लागि चाहिँ बनाइएको थियो, यो चाहिँ प्रश्नको विषय छ। हामी सबैजनाले जान्दछौँ हाम्रो आदि पिता अनि आदि के माता जसका लागि के बनाइएको थियो अदनको बगैँचा। यो एउटा साधारण मान्छेले पनि बुझ्ने भाषा हो, तर त्योभन्दा चाहिँ बेग्लै अदनको बगैँचा आदि माता अनि आदि पिताको लागि मात्रै होइन, लुसिफर स्वर्गदूत जो चाहिँ पापमा फसेको थिएन, जबसम्म उसमा घमण्ड आएको थिएन, जसले परमेश्वरको चाहिँ महिमा गर्थ्यो, त्यो बेलासम्म अदनको बगैँचा लुसिफरको लागि पनि थियो। इजकियलको किताब 28 अध्याय, इजकियलको किताब 28 अध्याय पढ्नुहोस् त 13 पददेखि।
त परमेश्वरको बगैँचा अदनमा थिइस्।
त परमेश्वरको बगैँचा अदनमा थिइस्। यो कसलाई भनेको? स्वर्गदूतलाई भनेको, लुसिफरलाई भनेको। पढ्दै जानु।
तेरो पहिरन हरेक प्रकारको बहुमूल्य पत्थरको थियो,
हरेक प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद,
लालमणि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक अनि नीलमणि, हरितमणि, पन्ना र सुन थियो।
नीलमणि, हरितमणि, पन्ना र सुन थियो।
जुन दिन त सृष्टि गरिस्
जुन दिन त सृष्टि गरिस्,
त्यही दिनमा तेरा खैजडीहरू र तेरा बाँसुरीहरूको कारिगरहरू चाहिँ तमा तयार भयो।
खैजडीहरू कारिगरहरू चाहिँ तमा तयार भयो,
त चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस्।
करिब थिइस्,
अनि मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोको पत्थरहरूको बीचमा हिँडडुल गर्थिस्।
यस्तो ठहराए पर्वतमाथि थिइस्, हिँडडुल गर्थिस्,
जबसम्म तमा अधर्म पाइएन
जबसम्म तमा अधर्म पाइएन
तबसम्म त तेरो सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस्।
दिनदेखि, जबसम्म त चाहिँ एकदमै के थिइस्, सिद्ध पनि थिइस्, त्यति बेलासम्म त कहाँ थिइस्? अदनमा थिइस्। कसलाई भनेको छ यो? लुसिफर प्रधान स्वर्गदूत जबसम्म ऊ चाहिँ आज्ञाकारितामा थियो, त्यो दूत कहाँ थियो रे? अदनमा थियो भन्छ। अनि तल पढ्नुहोस् त के भन्छ?
तेरा व्यापारका मालहरूको प्रशस्तताले गर्दा
प्रशस्तताले गर्दा
तिनीहरूले तेरो भित्री भाग अत्याचारले भरिदिएका छन्।
अत्याचारले भरिदिएका छन्, तैँले पाप गरिस्,
अनि तैँले पाप गरिस्, यसकारण मैले तँलाई अशुद्ध ठानेर परमेश्वरको पर्वतबाट फ्याँकिदिए।
अशुद्ध ठानेर परमेश्वरको पर्वतबाट फ्याँकिदिए।
अनि हे ढाकेर राख्ने करूब,
हे ढाकेर राख्ने करूब
मैले तँलाई आगोका पत्थरहरूको बीचबाट नाश गरिदिए।
नाश गरिदिए। यहाँनिर चाहिँ एउटा शब्द आयो करूब भन्ने। अब त्यसमा चाहिँ म चाहिँ गइएन, तर चाहिँ यो करूबले पनि एक तर्फबाट चाहिँ स्वर्गदूतलाई के गर्छ? जनाउँदछ। कुनै समय चाहिँ प्रभुले तपाईँलाई चाहिँ बताइदिनु हुनेछ। 17 पद पढ्नुहोस्।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो,
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तेरो चमकले गर्दा
तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्।
भ्रष्ट पारेको छस्।
मैले तँलाई जमिनमाथि फ्याँकिदिए।
जमिनमाथि के गरिदिए रे? फ्याँकिदिए। कहाँबाट फ्याँकिएको? स्वर्गीयबाट। जमिनमा फ्याँकिदिए। अनि
राजाहरूले तँलाई देखुन् भनेर
राजाहरूले तँलाई देखुन् भनेर।
मैले तँलाई तिनीहरूको सामु राखिदिए।
कस्तो गजबको कुराहरू छ। तपाईँहरू म को, हामी सबैजना प्रकाशित 1 अध्यायको 6 पद अनुसार हामी सबै राजा पनि हो, होइन र? प्रकाशित 1 को कतिले? 6 पद। हामी सबैजना के हो? राजा पनि हो। हामी सबैजना के हो? पुजारी पनि चाहिँ हो। यसकारण हामी सबैको अगाडि त्यो फ्याँकिएको चाहिँ के रे? स्वर्गदूत चाहिँ छ। जबसम्म उसमा अधर्म थिएन, ऊ आज्ञाकारी थियो, अब उसको लागि पनि के बनाइएको थियो? अदनको बगैँचा, राइट? एउटा कुरा छ भने अर्को कुरा अब मान्छेको लागि बनाइएको थियो, हामीले सबैजनाले जान्दछौँ। स्वर्गदूतको लागि पनि त्यो थियो, उसमा चाहिँ के चढ्यो? अहङ्कार। अनि त्यो अहङ्कार लुसिफरको लागि के भयो?
यति नमिठो भयो, सदाकालका लागि स्वर्गदेखि त्यो के गरियो? निकालियो। यसकारण म भन्ने कुरा, अहङ्कार भन्ने कुरा आज तपाईँ र मैले प्रभु ख्रिस्टलाई विश्वास गरे तापनि यदि तपाईँ मेरो हृदयमा यदि जीवित छ भनेदेखि विषय हामी पनि स्वर्गीय राज्यमाबाट के गर्नुपर्छ? यो लुसिफर जस्तै निकालिनुपर्छ। चाहे हामी किन गोठालो किन नहौँ, चाहे हामी साधारण विश्वासी किन नहौँ, हामी सबैको दशा एउटै हुन्छ। त्यो चाहिँ अनाज्ञाकारितामा हाम्रो लागि अदनमा बस्ने के छैन अधिकार छैन, त्यो लुसिफरलाई जस्तै। एउटा कुरा, पहिलो विषय। दोस्रो विषय, त्यो अदनको बगैँचा मान्छेको लागि थियो, हामीले जान्दछौँ। अब जब त्यो हाम्रो आदि पिता अनि आदि माता जब अदनमा थियो, उसको लागि त्यो अदन के थियो? एउटा आराधनालय थियो। के थियो अरे? एउटा आराधनालय, वर्सिप, उपासना गर्ने चाहिँ जग्गा थियो अदनको बगैँचा। यसकारण आज तपाईँहरूमा वास्तविक मण्डली हो भने यो अदनको बगैँचामा आज तपाईँ र मैले उत्पत्ति किताब 2 अध्याय आउनुहोस् त, उत्पत्ति किताब 2 अध्याय 2 र अनि 3 को जीवन हामीले व्यतीत गर्नुपर्छ। 2 अध्याय 2 अनि 3 पद उत्पत्ति किताब।
अनि सातौं दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो।
बनाउनु भएको थियो, सिद्ध्याउनु भयो,
अनि सातौं दिनमा उहाँ आफूले बनाउनु भएको आफ्ना सबै कामबाट विश्राम लिनुभयो।
बनाउनु भएको, विश्राम लिनुभयो,
अनि परमेश्वरले सातौं दिनलाई आशिषित पार्नुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनकि त्यही दिन उहाँले आफ्ना सबै कामबाट विश्राम लिनुभयो जे परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो।
आशिषित पार्नुभयो, पवित्र तुल्याउनु भयो, विश्राम लिनुभयो। मानिसले पनि बनाउनु भएको थियो। अनि त्यो सातौँ दिनलाई के बनाउनु भएको रहेछ? पवित्र पनि पार्नु भएको रहेछ। यसकारण त्यो अदनको बगैँचामा त्यो सातौँ दिन हाम्रो आदि पिता अनि आदि माताले परमेश्वरको चाहिँ उपासना गरेको थियो। यसकारण आज बगैँचाले तपाईँलाई मलाई के सिकाएको छ? यदि हामीसँग अनाज्ञाकारिता छ भने हामी स्वर्गीय राज्यदेखि के गर्छौँ? निकालिन्छौँ। यदि हामीलाई आदरणीय इज्जत परमेश्वरलाई हामीले दिएका छौँ भने हामी उहाँको चाहिँ उपासक पनि बन्छौँ। हामीले आराधनालाई यति साह्रो प्रेम गर्छौँ। यसकारण आराधनाको दिन परमेश्वरको दृष्टिमा त्यो के छ? पवित्र छ। अनि त्यो के छ अरे? आशिषित पनि छ। यसकारण आज तपाईँ र मैले आराधनाको सम्बन्धमा प्रभुको मण्डलीलाई यसरी बुझाउने हो भनेदेखि हाम्रो मण्डलीले है, हामी सँगसँगै सेवा गर्ने प्रभुका लोकहरूले के आराधनालाई चाहिँ तुच्छ ठान्छन्? ठान्दैन, प्रेम गर्छ। अदनको बगैँचामा जब हाम्रा मातापिता आज्ञाकारितामा थिए, उनीहरू परमेश्वर सँगसँगै बसेर उहाँको के गर्थे अरे? आराधना गर्थे। अनि त्यो अदनमा हाम्रो मातापिताको चाहिँ पवित्र विवाह पनि भएको थियो। के भएको थियो अरे? पवित्र विवाह। हेर्नुहोस् त, उत्पत्तिको किताब 2 अध्यायको चाहिँ 23 पद पढ्नुहोस्।
अनि आदमले भने, यो त मेरै हाडहरूको हाड र मेरै मासुको मासु हो, ऊ नारी भनिनेछ,
मेरै हाडहरूको हाड, मेरै मासुको मासु हो, अनि ऊ नारी भनिनेछ।
किनभने ऊ नरबाट निकालिएकी हो।
24 पनि
यसै कारण मानिसले आफ्ना बुबालाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिल्नेछ र उनीहरू एउटै शरीर हुनेछन्।
छोड्नेछ, मिल्नेछ। हेर्नुहोस् त, जबसम्म पवित्र विवाह यति बेला चाहिँ भयो आदम र हब्बाको, जति बेला उनीहरू चाहिँ अदनको बगैँचामा के थिए? आज्ञाकारितामा थिए। यसकारण बगैँचाले तपाईँलाई मलाई के सिकाइरहेको छ? तिमी परमेश्वरको उपासक हौ, एउटा कुरा। अर्को कुरा, तिमीले प्रभुको मण्डलीमा चाहिँ पवित्र विवाह के गर्नु? गर्नु। उनीहरूको लागि कति आनन्दको कुरा छ। जमिन श्रापित छैन त्यति बेलासम्म। जमिनले ती आदम र हब्बाका लागि त्यो अदनको बगैँचामा काँडा र सिउँदीहरू चाहिँ के गरेको छैन? उमारेको चाहिँ छैन। भने अब त्यही बगैँचामा मान्छे पतित भएको छ। अब त्यो पतित सबभन्दा पहिला उसको मनमा के आएको छ? लोभ आएको छ। के आएको छ अरे? लोभ। त्यो नखानु भनेको फल दुष्टले भनिरहेको छ, खा, तिमी परमेश्वर जस्तै देख्ने हुनेछौ। त्यति भन्दाखेरि अब उसको मनमा के जाग्यो भन्छ? लोभ जाग्यो। अनि हेर्नमा के भयो त्यो भन्छ? सुन्दर भयो। अब हामी सबै सेवा गर्नेहरू हौँ, हामी सबै अगुवाहरू हौँ, गोठालोहरू हौँ। मैले किन भनिरहेको छु यो? खालि म बुझ्नको लागि भन्दैछु है। राहेल एउटा चाहिँ आमा हो, जसका दुईजना छोराहरू चाहिँ थिए। एउटाको नाम युसुफ, एउटाको नाम के? बिन्यामिन। जो बिन्यामिनलाई जन्माउँदाखेरि यिनी के गरिन्? बितिन्, हामी जान्दछौँ। अनि युसुफलाई यो राहेलले यति साह्रो चाहिँ राम्रो मान्छे बनाएको रहेछ, जसले पापलाई घृणा गर्न के गरेको छ? आमाले सिकाएको छ। यसकारण हामी प्रत्येक आमा अनि बुबा छोराछोरीको गोठालो, हामी गोठालोपनको सेवा गर्दैछौँ नि, हो। प्रत्येक दाजु भाइको के हो? गोठालो हो। दिदी प्रत्येक बहिनीको के हो? गोठालो। भने त्यो सबभन्दा सानोको चाहिँ गोठालो माथि चाहिँ थुप्रै छन्, जसभन्दा त्यो परिवारमा मुख्य गोठालोको थियो बाबु थियो। यसकारण आज तपाईँ र म जसले सेवा गर्छौँ, परमेश्वरले हामीलाई त्यो दर्जामा राखिदिनु भएको छ भने आज हामीसँग यदि चाहिँ लोभ छ भने हामीले कुन कुरालाई गुमाउँछौँ? त्यो अदनको बगैँचामा अनाज्ञाकारितामा लोभको कारण जब आदम फस्यो, अदनदेखि अब मान्छे के गर्यो अरे? निकालियो। अब त्यो चाहिँ लोभको बारेमा हामी जान्दछौँ। कलस्सी 3:5 नपढ्नुहोस्। लोभलाई के भन्छ? मूर्ति पूजासँग दाँच्छ। यसकारण आज हामी सेवा गर्नेहरू लोभदेखि चाहिँ टाढा रहनुपर्छ। मत्तीको किताब 15 अध्याय, त्यहाँनिर चाहिँ एउटा उदाहरण छ। गोठालोपनले जुन चाहिँ लोभदेखि हामी चाहिँ के गर्नुपर्छ? अलग बस्नुपर्छ भन्ने कुरा। मत्तीको किताब 14 अध्याय, मत्तीको किताब 14 अध्यायमा चाहिँ 15 पददेखि 21 पदसम्म चाहिँ एउटा दृष्टान्त छ। 15देखि 21 पदसम्म त्यहाँ चाहिँ 5000 मान्छेलाई 5वटा रोटी अनि 2टा माछाले खान दिएको छ। माछा पत्रुसको थियो, माछा मार्ने थियो, जो चेलाहरूमध्ये के थियो? प्रमुख थियो। म लोभको बारेमा भनिरहेको यो चाहिँ रिफरेन्स। म फेरि बगैँचामा फर्केर आउँछु। हामी सेवा गर्नेहरूले चाहिँ लोभले चाहिँ कहाँ पुर्याउँछ? पत्रुस आफै माछा मार्ने थियो। माछा कहाँ पाइन्छ, कुन माछा चाहिँ कति मिठो हुन्छ, के उसलाई थाहा छैन? सबै जानेको छ त। त्यत्रो भिडलाई प्रभु येशू मसीहले भन्नुहुन्छ बाँड, दुईटा माछा छ, पत्रुस एक्लै खान सक्छ? के उसले माछामाथि लोभ गर्यो? भन्नुहोस् न, गरेन। गोठालो पनि भनेको यो। जब उसले लोभ भनेर रत्तिभर गरेन, ऊ आफै माझी थियो, उसका लागि दुईटा माछा के हुन सक्छ? ऊ एक्लै खानु सक्छ नि, होइन र? प्रभुसँग कतिचोटि उसले प्रतिवाद गरेको मान्छे होइन र ऊ पत्रुस? कर तिर्ने पैसा नहुँदा प्रभु हामीसँग चाहिँ के अरे कर तिर्ने पैसा छैन भन्ने मान्छे होइन र प्रतिवाद गर्ने मान्छे? मोशा र एलिया त्यो रूपान्तरको पहाडमा चाहिँ देखा पर्दाखेरि हामीले यहाँनिर चाहिँ डेरा बनाऊ भनेर चाहिँ प्रतिवाद गर्ने मान्छे होइन र? के त्यो मान्छेले आज दुईवटा माछा म खान्छु भन्न सक्दैन र? सक्छ। तर किन भनेन? ऊ प्रभुको चेला हो। हामी को प्रभुको चेला हो। मण्डलीको को हामी गोठालो। अब त दुईवटा माछा उसले आफै खान सक्छ र पनि उसमा के छैन अरे? लोभ छैन। बाँडिदियो प्रभुको आज्ञाले, सबै तृप्त भए 5000। कति उब्रो रे? 12 दाला। त्यो 12 दाला कसको हो? अब सेवा गर्नेहरूको। 12 दाला कसको अरे? ती सेवा गर्ने चेलाहरूको। यसकारण तपाईँ र मेरो पछि आज सेवा गर्दैछौँ भनेदेखि हामीसँग त्यो चाहिँ इनाम चाहिँ के छ? राखिएको छ। यसकारण त्यो इनामलाई बचाउनको लागि परमेश्वरले हामीलाई त्यो अदनमा के गर्नुभएको छ?
राख्नुभएको छ। यो चाहिँ मण्डली हो जहाँ चाहिँ तपाईँ र मैले चाहिँ लोभ चाहिँ के गर्नुहुन्न, गर्नुहुन्न। 12 डाला उब्रियो, यसको रहस्य थुप्रै छ, म चाहिँ त्यतातिर गइनँ। मत्ती किताब 15 अध्यायमा चाहिँ कति डाला चाहिँ उबारेको छ? 32 देखि चाहिँ 39 पदसम्म पढ्दाखेरि यहाँ चाहिँ 4000को भिडको मान्छे छ। त्यहाँनिर कति डाला उबारेको छ? 7 डाला। 7वटा रोटीको कुरा गर्छ यहाँ। अब हामी यतातिर चाहिँ नजाउँ। यहाँ पनि ती चेलाहरूले के गरेका छैनन्? लोभ गरेका छैनन्। यसकारण हाम्रा आदि माता अनि पिताले जसको अदनको बगैँचामा उसले आराधना गर्थ्यो परमेश्वरको, अनि जसको विवाह पवित्र रूपमा भएको थियो, जसले आज्ञा दिएको थियो तिमीले नखानु, त्यो फलको लोभले गर्दा, मोहले गर्दा उनीहरू अदनबाट के निकालिएनन् र? निकाले। यसकारण आज तपाईँ र मसँग मैले यदि हृदयमा चाहिँ लोभ राखेर प्रभुको सेवा गर्छौँ भने ती चेलाहरूले 5000लाई 5वटा रोटी 2वटा माछाले तृप्त गर्न सके जस्तै हामीले मण्डलीलाई के गर्न सक्दैन? तृप्त गर्न सक्दैन। यो हाम्रो सेवा, बुझ्नुहुन्छ? यसकारण पूर्ण सेवक लगायत हामी चाहिँ पार्ट टाइमरमा सेवा गर्नेहरूलाई मैले यस सम्बन्धमा एउटा कुरा चाहिँ भन्छु, किनभने प्रभुले मलाई त्यो कुरा बताउनलाई चाहिँ अगुवाई गर्नुभएको छ। यो कुनै मेरो प्रशंसाको लागि भनिरहेको छैन, म कसैको उन्नतिको लागि भनिरहेको छु। जब म मलेसियामा थिएँ, त्यहाँनिर एउटा मम्रे नाम भएको चाहिँ मण्डली थियो। अनि त्यहाँ चाहिँ पहिला सुरुको सेवा गर्दाखेरि हामीले एउटा रेस्टुरेन्टमा गरेको। केमा गरेको रे? रेस्टुरेन्टमा। सुरुमा 8 देखि 10 जना भेला हुन्थे। कतिजना? 8 देखि 10 जना, 12 जना यस्तै हुन्थे। अनि उनीहरू चाहिँ शनिबार बेलुका आउँथे, शनिबार चाहिँ बेलुका सेवा हुन्थ्यो, बस्थे। आइतबार सेवा हुन्थ्यो, अनि सेवा भइसकेपछि घर फर्किन्थे। 12-13 जनाले चाहिँ रेस्टुरेन्टमा के गर्नु पर्थ्यो? हामीले खाना खुवाउनु पर्थ्यो। यो एक दिनको कुरा होइन, यो वर्षौँको कुरा हो। कतिको कुरा अरे? वर्षौँको। अनि एकजना व्यक्तिले 5 रिङ्गेटको खान्थ्यो त्यति बेला। कति रिङ्गेटको खान्थ्यो अरे? 5 रिङ्गेट। भेटिहाल्थ्यो हाम्रो साथीभाइहरूले 1 रिङ्गेट। कथा हो। हामी सेवा गर्नेहरूले, जिम्मा लिनेहरूले, रेस्पोन्स गर्नेहरूले, हामीले कहिले पनि ती भाइहरूले 5 रुपियाँ लाग्छ है खानाको कहिले पनि भनेनौँ। हामी त केवल प्रार्थना गर्थ्यौँ। जब समय बित्दै गयो, आज त्यही 1 रिङ्गेट हाल्ने मान्छेले 10 रिङ्गेट हाल्न थाल्यो। केही समयपछि त्यही मान्छेले 50 रुपियाँ हाल्न थाल्यो। त्यही मान्छेले पछि प्रभुको भाग दिँदाखेरि 100 रिङ्गेटभन्दा बढ्ता केही दिन सके, प्रभुको घरलाई दिन सके। यसकारण मान्छेको मण्डलीको आवश्यकता मण्डलीको कुनै पनि सदस्यलाई तपाईँले नबताउनु यदि अगुवा हो भने। त्यो मैले सिकेर आएको छु, बुझ्नुहुन्छ? यो सेवा जस कसैले यो चाहिँ गर्नु सक्दैनन्। र त्यो अनुभव अहिले नेपालमा आएर पनि मैले के गरेको छु, भोगिरहेको छु। प्रभु मेरो अनि हाम्रो पक्षमा हुनुहुन्छ। यसकारण बगैँचामा जुन चाहिँ लोभ छ नि, यो चाहिँ अगुवापनले आज मण्डलीलाई दिनुपर्ने चाहिँ नेतृत्व अनि उत्तरदायित्व के हो त? आफ्नो मण्डलीको आवश्यकता कुनै पनि मण्डलीको सदस्यलाई के नगर्नु, नबताउनु। जब हामीसँग त्यो समस्या थियो, हामी त्यहाँ चारजना थियौँ, प्रार्थना मात्रै गर्थ्यौँ हामीले। अनि त्यहाँनिर चाहिँ समयमा चाहिँ 3वटा मण्डली थिए, अनि अहिले एउटा चाहिँ छैन। दुई ठाउँमा चाहिँ राम्रो प्रकारले चाहिँ सेवा भइरहेको छ। तपाईँहरूले चाहिँ प्रार्थना याद गरिदिनुहोस्। बगैँचा हो जो चाहिँ लोभ जब हव्वाले गर्यो, मानिस निकालियो। अब अर्को बगैँचा म तपाईँलाई बताउँछु, बाइबलमा रहेछ राजाहरूको चाहिँ बगैँचा। राजाहरूको बगैँचा एस्तेरको किताब 1 अध्यायको चाहिँ 5 पद कसैले पढ्नुहोस्। एस्तेरको किताब 1 अध्यायको 5 पद।
अनि ती दिनहरू पुरा भएपछि
अनि ती दिनहरू पुरा भएपछि राजाले सुसन दरबारमा उपस्थित भएका ठुला र साना सबै मानिसहरूका निम्ति राजमहलको बगैँचाको चोकमा 7 दिनसम्म राजाको बगैँचामा के लगाइएको छ?
राजाले सुसन दरबारमा उपस्थित भएका ठुला र साना सबै मानिसहरूका निम्ति राजमहलको बगैँचाको चोकमा 7 दिनसम्म एउटा भोज लगाइदिए।
यहाँनिर चाहिँ भोज लगाइएको छ, उत्सव मनाइएको छ। के को लागि उत्सव मनाइएको? मेरो पत्नी बस्ती सबभन्दा के अरे दुनियाँमा सबभन्दा राम्री छिन्, प्रस्तुत गर्नुको लागि के गरे रे? मन पर्यो। राजाको बगैँचामा के लगाइएको छ? एउटा भोज लगाइएको छ। हामी सबैजना को हौँ? प्रकाशित 1:6 अनुसार राजा हौँ। यसकारण आज प्रभुको मण्डलीमा नजाँदिदो पाराले व्याप्त रूपमा, फेरि कसरी नजाँदिदो पाराले व्याप्त रूपमा विभिन्न प्रकारका पापहरू चाहिँ पसेका छन्। ह्याप्पी बर्थडे हो, यही भोज होइन र त्यो राजाको बगैँचा। तपाईँ र मेरो घर के हो? तपाईँ र मलाई मसँग रहनको लागि प्रभुले दिनुभएको त्यो परिवार रहने त्यो घर के हो? राजाको बगैँचा हो, जहाँ हामी छौँ, जहाँ हाम्रा को छन्? छोराछोरी पनि छन्। अब यहाँ राजाको बगैँचामा के लगायो भन्छ? भोज लगायो। के को कारण? आफ्नो श्रीमतीलाई उसले चाहिँ के गर्न चाहन्छ? सबभन्दा राम्री छिन् भनेर चाहिँ प्रस्तुत गर्न चाहन्छ। त्यो कुरालाई रानीले के गरिदिन्छ? इन्कार गरिदिन्छ। के गरिदिन्छ अरे? इन्कार गरिदिन्छ। राजाको कुरालाई नमान्दाखेरि रानी बस्ती रानीबाट के हुन्छन्? पदच्युत हुन्छ। यसकारण त्यो राजाको बगैँचामा भएको दुईवटै कुरा के छ? बेठिक छ। त्यो मोजमस्ती, भ्यालेन्टाइन डे होइन, जन्मदिन, के के हो के के आज हाम्रो प्रभुको मण्डलीमा। अनि यस्तो अभिलाषा अनि मोजमस्ती आज प्रभुको आत्मिक क्षेत्रमा पनि चाहिँ छ। कस्तो कुरा ल्याउँछ हाम्रो प्रभुको मण्डलीमा? सबभन्दा मलाई मन नपर्ने कुरा यही हो। यदि हामीले मण्डलीलाई चाहिँ बिगारेका छौँ भने बिगार्नेमा सबभन्दा पहिलो नम्बर चाहिँ गोठाला हो, जसमध्ये म पनि पर्छु। यदि मण्डलीलाई बिगार्छौँ भने कसले बिगार्छ सबभन्दा पहिला? हामीले। हामीले कस्तो कुरा ल्याउँछौँ? मैले कता कता सुन्थेँ पहिला पहिला, विवाह हुन्छ अरे हाम्रोमा, के हुन्छ अरे? विवाह हुन्छ अरे। अनि युरोपतिर चाहिँ रसायन नभएको चाहिँ एउटै सुनको चाहिँ गोलाकार रिङ चाहिँ लगाउनुहुन्छ त इन्गेजमेन्ट, त्यो फोटो देखेपछि त्यहाँ चाहिँ उनीहरूले चाहिँ प्राथमिकता दिन्छ अरे। त्यो भन्नुको कारण के हो? हामीले पनि लगाइदिउँ न भनेको नि। पूर्ण सेवकको छोराछोरीको विवाहमा चाहिँ गोल्ड परेको भयो। आँखाबाट आँसु आएको छ मेरो। हाम्रो दान भाइहरू जस्तो के अरे छोराछोरीको बिहामा के परेको भयो अरे? गोल्ड। के सेवा गर्ने तपाईँहरूले? चुनौती हो कि होइन आजको यो सेवकाई? यसकारण यो सेवकाई वर्षको एकचोटि होइन, 3-4 चोटि हाम्रो लागि आवश्यकता रहेछ क्या। के हो गोठालोपन? के हो चेलापन? के हो बगैँचाले यहाँनिर देखाएको कुरा यही होइन र? मोज गर्यो, मस्ती गर्यो। अहिले मैले भन्दै थिएँ, त्यतातिरको देशमा रसायन नभएको चाहिँ सिङ्गल गोलाकार रिङ के गर्नुहुन्छ अरे? लगाउनुहुन्छ। नलगाएपछि उनीहरूले चाहिँ मान्यता दिँदैन। के तिनीहरू हामीभन्दा बेकुफ छन्? विकासमा हामीभन्दा 500 वर्ष अगाडि छन्। कति वर्ष अगाडि छन् रे? 500 वर्ष अगाडि। हामी क्रिस्चियन रीतिरिवाज अनुसार त्यो युनिफर्ममा, त्यो वस्त्रमा हामीले विवाह गर्दैमा के त्यहाँ रिङ नहुँदैमा तिनीहरूले अवैध मान्छन्? मान्दैनन्। त्यो फोटो बोल्ने कुरा होइन, कानुनी प्रक्रिया बोल्ने कुरा हो। लेखेको कुरामा चाहिँ सर्टिफिकेट सर्टिफाइड भएको कुरा बोल्ने कुरा हो। कति बेकुफ बनाइन्छ हाम्रो मण्डलीलाई, कति मिठो प्रकारले भन्छ। यदि त्यो प्रकारको फोटो भएन भने त्यो आधिकारिक बिहा होइन भनेर गफ गर्छ नि जसले हाम्रोमा, त्यो बेकुफ प्रभुको दास हो। शिक्षालाई उसले राम्रोसँग के गरेको छैन, पक्रेको छैन। त्यस्ता प्रभुको दास कहाँ छन्? तपाईँ र मसँगै छन्। तर पनि आज उनीहरूसँग हामीले मिलेर सेवा गर्नु परेको छ भने हाम्रो लागि के कुराको खाँचो छ त? शिक्षाको खाँचो छ। यसै कारण हितोपदेशको किताब 5 अध्यायको 23 पद हुनुपर्छ, पढ्नुहोस् त खालि। हितोपदेश किताब 5:23।
शिक्षाको अभावले
शिक्षाको अभावले हेर्नुहोस् न, यो चाहिँ जिम्मा कसलाई हो शिक्षा दिने?
त्यो मर्नेछ।
तपाईँ र मलाई छैन र? यसकारण आज हामी राजा अनि राजाको घरमा के छ अरे? बगैँचा छ। त्यहाँ चाहिँ के लगायो भन्छ? भोज लगायो। अनि बस्तीले के गरिदिन् भन्छ? इन्कार गरिदिन्। अनि उनको रानी पद के गर्यो भन्छ? पदच्युत भयो। राजा के भयो? आफ्नो मादक पदार्थको चाहिँ अहमताले सुन्दर सुन्दरी रानीलाई डिभोर्स, सम्बन्ध विच्छेद राजाको जीवनमा आयो। केले ल्याइदियो सम्बन्ध विच्छेद? मोज मस्तीले। आज प्रभुको मण्डलीमा सबभन्दा घृणा गर्ने कुरा, प्रभु यीशु मसीहको समयमा पनि घृणा गर्ने कुरा के हो? सम्बन्ध विच्छेद। यसकारण आज तपाईँ र मैले विवाह गराइँदा हुँदै हामी कुन प्रकारले गराइँदैछौँ? यो चाहिँ तपाईँ र मलाई चाहिँ सोधिने प्रश्न हो। मैले मात्र ठिक गरेको छु मैले भनिरहेको छैन। यो प्रश्न मेरो लागि पनि हो, हामी सबैको लागि हो। त्यो राजाको महलमा, त्यो बगैँचामा, मोज मस्तीमा राजाको के भयो अरे? सम्बन्ध विच्छेद। हामी को हो? राजा हो। जो कुरा प्रभुले सम्बन्ध विच्छेद के गर्नुहुन्न? चाहनुहुन्न। यो चाहिँ हामीले हेरेको कति हो? दोस्रो बगैँचा, राजाको बगैँचा। अब आउनुहोस्, हामी अर्को बगैँचा हेर्न सक्छौँ कि है? समय निकै भागेको छ, म सँगसँगै आउनुहोस्। बाइबलमा भन्दो रहेछ स्त्री रूपी बगैँचा मण्डलीलाई। तपाईँले म चाहिँ के रहेछ? स्त्री रूपी मण्डली एउटा चाहिँ बगैँचा रहेछ। आउनुहोस् म सँगसँगै पढाउँ। श्रेष्ठ गीत किताब 4 अध्याय, 4 अध्याय, श्रेष्ठ गीत किताब 4 अध्याय 12 पद पढ्नुहोस् पहिला।
मेरी बहिनी, मेरी दुलही, चारैपट्टि बार लगाइएको बगैँचा,
मेरी बहिनी, मेरी दुलही, चारैपट्टि बार लगाइएको के अरे? बगैँचा, सुरक्षित बगैँचा। 12 पदमा त्यस्तो भन्छ हो। अब यसलाई हामीले पढ्दै जानुपर्छ माथि। 13 पनि पढ्नुहोस्। अब त्यहाँनिर के भन्छ?
तिम्रा बिरुवाहरू मनोहर फलहरू भएको,
तिम्रा, फेरि पढ्नुहोस् त।
तिम्रा बिरुवाहरू मनोहर फलहरू भएको
तिम्रा बिरुवाहरू चाहिँ मनोहर फल भएको
अनारको बगैँचा हुन्।
अनारको के अरे? बगैँचा। हामीलाई अनारसँग चाहिँ तुलना गर्यो। अनि अर्को कुरा चाहिँ के रहेछ यहाँनिर?
जहाँ मेहदी र जटामसीहरू,
जहाँ मेहदीले के छन् रे? जतामसी। बाइबलमा जतामसी कससँग थियो? नयाँ नियममा मरियमसँग थियो, होइन र? जसको त्यो भुडुलको प्रभु यीशु मसीहको शरीरमा के गर्यो? फोड्यो। हामी जान्दछौँ नि यो कुरा। यसकारण यो चाहिँ दुलही स्त्रीरूपी चाहिँ जुन चाहिँ मण्डलीमा कति कुरा रहेछन्? जतामसी रहेछ, अनार रहेछ, मेहदी रहेछ। 14 पद।
जटामसी र केसर छन्,
जतामसी र चाहिँ केसर पनि,
बोझो र दालचिनी,
अनि बोझो अनि चाहिँ के भन्छ? दालचिनी, जसलाई हामी जान्दछौँ यो चाहिँ रुखहरू हुन्। अनि
साथै लोबानका सबै प्रकारका वृक्षहरू,
लोबानका सबै प्रकारका वृक्षहरू,
सबै उत्तम उत्तम मसलाहरूसहित, गन्धरस र अगरहरू।
मसलाहरू सहित, गन्धरस के छन् रे? अगरहरू छन्। के हामी सबैलाई विस्तृत हेर्न सक्छौँ हामीले? सक्दैन, हामीसँग चाहिँ टाइम छैन। जतामसी, मेहन्दी, अगरु, के यो चाहिँ त्यो भुडुलको फुटाउने बेलामा के त्यो चाहिँ भुटुलको भित्र रहेको जुन चाहिँ तेलमा के यो थिएन र? परमेश्वरको चाहिँ आराधना गर्नु भन्छ यसले। अनि यहाँनिर चाहिँ पढ्नुहोस् 15 पद।
तिनी बगैँचाहरूको धारा, जिउँदा पानीहरूको इनार र लबानोनबाटका खोलाहरू हौ।
तिनी बगैँचाहरूको चाहिँ धारा, अब चाहिँ 16 पद पढ्नुहोस्।
हे उत्तरी बतास,
हे उत्तरी हावा, जाग।
जाग।
हेर्नुहोस् त्यहाँ, हे उत्तरी हावा के गर रे? जाग। बाइबलमा गएर चाहिँ खोज्नुहोस् चाहिँ उत्तरी भाग। बडो गजबको कुरा छ जब हामीले यी कुराहरूलाई चाहिँ निहालेर चाहिँ अध्ययन गर्छौँ। यसकारण यो प्रभुको मण्डलीमा चाहिँ एउटा कुरा चाहिँ कमी छ तपाईँ र ममा। मैले फेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब तालिम लिनुपर्छ भनेर भनिदियो भने फेरि भोलि बिहान मैले तपाईँहरूको आउँदाखेरि मलाई भात खान नै दिनुहुन्न, त्यो मलाई थाहा छ। तर ज्ञान पाउनु के छ? उचित छ। कुनै अध्ययनले तपाईँलाई मलाई चाहिँ बिगार्दैन, तर हामीले पाएको ज्ञानले हाम्रो अभ्यासलाई बिगार्नुहुन्न, यो कुरा मैले जान्दछु। एउटा उदाहरण, दानियल राईले लेखेको किताब पढ्नु हाम्रो लागि के हो? थियोलोजी हो, हो कि होइन? ब्रदर भक्त सिंहले लेखेको किताब हामीले पढ्नु के हो? त्यो कलेजमा गएर चाहिँ पढे जस्तै होइन, क्रमबद्ध रूपमा पढ्दा हो नि। भने उनीहरूभन्दा अरू विज्ञहरूले चाहिँ दिएको शिक्षा हामीले चाहिँ नलिनु किन? तपाईँ र मसँग चाहिँ कमी भएको यही अहिले। प्रभुको जिउँदी मण्डली भनेको छ, अभ्यास एउटा पनि जानेको छैन। हामी गोठालाहरू छौँ यहाँ। हाम्रो बाइबलको मूल्य कति हो अहिले? नर्मल 1100। कति भयो अरे? 1100। के नेपालमा भएको 200 मण्डलीका चाहिँ अगुवाहरूले के सोचेको छ? गरिबले 1100 को बाइबल किन्न सक्छ भनेर सोचेको छ? मैले सोचेको छु, म एक्लैले सोचेर हुन्न। आउनुहोस् डोनेसन गरौँ सबै मिलेर, त्यसलाई 500 जानु हाम्रो मण्डलीमा ल्याउनको लागि। खै हामीसँग मिसन आत्मिक क्षेत्रमा मिसनका मास्टर पास्टरहरूलाई जसले सङ्घर्ष गरेका उनीहरूलाई गाली गरेर मात्रै हुन्छ? हामीसँग खै मिसन? आज प्रभुको दासहरूलाई, सेवकहरूलाई चाहिँ सेवा गर्न गएन भन्छ, उनीहरूको लागि चाहिँ हातेमालो गरेको खै तपाईँले मैले? उनीहरूलाई हेर्ने दृष्टि तपाईँले मेरोसँग कस्तो छ? जससँग पूर्ण सेवक छ त्यसले त्यो कुरा जानेको छ, मसँग छ, मैले त्यो कुरा जानेको छु। र हामीले पूर्ण सेवकहरूलाई निहालेका पनि छौँ र उनीहरूले पनि हामीलाई के गरेका छन्? निहालेका छन्। त्यो दोहोरै कुरा हो। यसकारण यदि हामीले आत्मिक क्षेत्रमा यो मिसनलाई बनाइदिएनौँ भने हामी कहाँ जान्छौँ? अब यो अहिलेको मङ्गीले अब यो चाहिँ 1100 को बाइबल 1500 भनेर आउँछ। हाम्रो गरिबहरूले किन्न सक्छ? तपाईँले मेरो चाहिँ सानो मण्डलीले किन्न सक्छ? बेरसेबामा भएको मण्डली हाम्रो दाजु इन्द्र यहाँ हुनुहुन्छ होइन? म त भन्नु सक्छु उहाँहरूलाई यो सेवामा केही फरक पर्दैन। यो मिसनमा तपाईँहरूले हात उठाउनुपर्छ, हात के गर्नुपर्छ? खडा गर्नुपर्छ सहायताको लागि। बाइबलको लागि मात्रै गर्नुहोस् न पहिला। सेवा गरेन भन्नुहुन्छ, एउटा पूर्ण सेवकले एक ठाउँमा जानु पर्यो भने अप एन्ड डाउन भाडा नदिकन एक करोड दिनुहुन्छ, अनि तिमीहरू उठा पठाइ भन्नुहुन्छ। त्यो पनि कोही सेवा? तपाईँहरू मेरो कोही हैसियत हो? राजाको बगैँचामा छौँ हामी, दुलै रूपी बगैँचामा छौँ। हामीसँग चाहिँ मेहन्दी छ जसले सारा कुरा फुटाई आज सेवाको निम्ति हामी युज हुने कि नहुने? आज पूर्ण सेवकहरूको छोराछोरीलाई पढाउन उसले घुँडा टेक्नु परेको छ। ए पूर्ण सेवक राख्ने अगुवा बाबुहरू, तपाईँले प्रश्न गर्नुभएको छ उनीहरूलाई? प्रश्न गर्नु पर्दैन, जानुहोस् न स्कुलमा गएर बिल तिर्दिनुहोस्। आफ्नो छोराछोरी पढाउनको लागि घुँडाको खालो फाल्नु परेको छ। तपाईँहरूमा अपराधी होइन? डुलै रूपी बगैँचा जतामसीको भुड्को हामीले फुटाल्न सक्नुपर्छ। यसकारण यो चाहिँ मण्डली रूपी बगैँचामा जतामसी पनि छैनन्, त्यहाँ चाहिँ के छन्? लबानोन पनि छ, परमेश्वरको घर पनि छ, जसलाई एसाउले भन्छ, म यरूशलेमलाई के गरिदिन्छु रे? नाश गरिदिन्छु। भजनको किताब म सँगसँगै आउनुहोस्। भजन किताब सानो कुरा चाहिँ म गरेँ। यहाँनिर चाहिँ भन्छ, आउनुहोस्, यहाँनिर चाहिँ 83 अध्याय, 83 अध्याय 4 पद पढ्नुहोस्, तपाईँलाई के भन्छ हेर्नुहोस् त। यो विरुद्धमा, तपाईँ मेरो विरुद्धमा के छ?
तिनीहरूले भनेका छन्, आओ, एउटा राष्ट्र हुन नदिनलाई हामी तिनीहरूलाई काटिदिउँ
तिनीहरूले भनेका छन्, आओ एउटा राष्ट्र हुन नदिनका लागि हामीलाई निमित्यान्ने पारिदिउँ तिनीहरूलाई।
र इस्राएलको नाम फेरि कहिल्यै सम्झनामा नआओस्।
हेर्नुहोस् त, आज तपाईँ मेरो विरुद्धमा यति साह्रो छ यो चाहिँ एदोमीहरू। तपाईँ मेरो चाहिँ प्रत्येक पलमा छ। तपाईँ मेरो चाहिँ आत्मिक कदममा जब हामीले मण्डलीको क्रमलाई बिगारिदिन्छौँ, त्यहाँ चाहिँ यिनीहरूले चाहिँ के गर्छ? स्थान पाउँछ। त्यसकारण मण्डली रूपी चाहिँ बगैँचामा आज हामी छौँ भने जटामसीको चाहिँ घडा हामीले फुटाउनु परेको खण्डमा चाहिँ एकदमै स्पेसल रूपमा के गर्नुपर्छ? फुटाउनुपर्छ। युनिभर्सल चर्च भनेर चाहिँ हामीले ओठले भनेको छ, व्यवहारले भनेको छैन। केले भनेको छैन अरे? व्यवहारले भनेको छैन। अब आउनुहोस्, हामीले व्यवहारले भन्नुपर्छ। यो चाहिँ दुलही रूपी चाहिँ जुन चाहिँ बगैँचाको सम्बन्धमा बाइबलले भन्छ, श्रेष्ठ गीत 6 अध्यायको चाहिँ 11 पद पढ्नुहोस्।
बेसीका फलफुलहरू हेर्न दाखको बोटमा कोपिला पो लाग्यो कि अनारका बोटहरूमा फुल पो लाग्यो कि भनी हेर्न म तल ओखरहरूको बगैँचामा गएँ।
हजुर, हेर्नुहोस् त, फल चाहन्छ प्रभु यीशु मसीहले तपाईँ र मबाट। र के अरे मण्डली दुलही रूपी चाहिँ बगैँचाबाट प्रभुले के चाहेको छ? फल चाहेको छ। 11 पदमा होइन, बेसीका फलफुलहरू हेर्न दाखको बोटमा कोपिला लागे कि दारिमको बोटहरूमा फुल लागे कि भनी हेर्न म तल ओखरहरूको बगैँचामा गएँ। ओखरहरूको बगैँचामा के रहेछ हेर्नुहोस् त, दाख पनि रहेछ, अनि अर्को के पनि रहेछ? दारिम पनि रहेछ। सँगै के रहेछ भन्छ त्यहाँनिर? ओखरको बिचमा कसरी मिलेर बसेको छ यो चाहिँ फलफुलहरू। त्यो दारिम होइन, त्यो चाहिँ दाखमा, यो चाहिँ अङ्गुर भन्छ त्यहाँनिर चाहिँ फेरि दाखको बोट। अङ्गुर यति साह्रो चाहिँ झ्यालिन्छ, अर्कोलाई त्यसले मार्छ कि मार्दैन? मार्छ। तर त्यो यस्तो प्रकारले मिलेको रहेछ ओखर अङ्गुरभन्दा चाहिँ एकदमै अग्लो हुन्छ त्यो चाहिँ, त्यति माथिसम्म त्यो अङ्गुर के गर्न सक्दैन? जानु सक्दैन, मार्नु सक्दैन। यसकारण त्यो ओखरले होइन, ओखरको बोटले दाखलाई के गरेको रहेछ? आरक्षण दिएको रहेछ। दारिमको बोटले पनि, अनारकोले पनि कसरी मिलेर बसेको रहेछ। यसकारण आज त्यो मण्डली रूपी बगैँचामा हाम्रो मालिक प्रभु यीशु मसीहले तपाईँ र मसँग के चाहेको छ? फल चाहेको छ। यसकारण चाहिँ मण्डली रूपी जुन चाहिँ बगैँचाको सम्बन्धमा हामीले लिएका छौँ, यो चाहिँ देवदार जस्तै हुनुपर्छ अरे। आउनुहोस् त, इजकियलको किताब 31 अध्याय 8 अनि 9 पद। इजकियलको किताब 31 अध्यायको चाहिँ 8 अनि 9 पद।
परमेश्वरको बगैँचाका देवदारहरूले त्यसलाई लुकाउन सकेनन्।
परमेश्वरको बगैँचाका देवदारहरूले त्यसलाई लुकाउन सकेनन्।
सल्लाहका रुखहरू त्यसका ठुला हाँगाहरू समान थिएनन्,
एकदमै हाँगाहरू समान थिएनन्,
न त कपिस्ताहरू झन्डै त्यसका हाँगाहरू समान थिए।
थिए
परमेश्वरको बगैँचाको कुनै पनि रुख आफ्नो सुन्दरतामा त्यो जस्तो थिएन।
थिएन।
मैले त्यसलाई प्रशस्त हाँगाहरूद्वारा सुन्दर बनाएको छु।
सुन्दर बनाएको छु।
यसैले परमेश्वरको बगैँचामा भएका अदनका सबै रुखहरूले त्यसलाई डाहा गर्थे।
दाह के गर्थे रे? गर्थे। अदनको सबै रुखहरूले त्यसलाई डाह गर्थे। कसलाई डाह गर्दो रहेछ? यहाँनिर चाहिँ माथि भन्यो नि, परमेश्वरको बगैँचाको कुनै पनि रुख सुन्दरता त्यो जस्तो थिएन। के हो? देवदार जस्तो चाहिँ थिएन। जुन देवदारको काठले सुलेमानले के बनाएको थियो? परमेश्वरको चाहिँ त्यो महललाई बनाएको थियो। त्यो देवदार जस्तो अब त्यहाँ अर्को कोही थिएन भन्छ। हेर्नुहोस् त, यो चाहिँ कस्तो गजबको कुरा गर्दछ। यो चाहिँ के हो? मण्डलीमा तपाईँ र म चाहिँ देवदार जस्तै रहनुपर्छ। सबैले हामीलाई के गरे? डाहा गरे। डाहा हामी कति बेला गरिँदछौँ? जति बेलासम्म हामीले पापलाई के गर्दैन, पापसँग चाहिँ सम्झौता गर्दैन, तब मात्र संसारको मान्छेले हामीलाई डाहा गर्छ। पापसँग सम्झौता गरौँ त डाहा गर्छ हामीलाई, ऊ जस्तै नै भइगयो नि। त्यो अग्लो देवदार जस्तो हामी हुनसक्छ यदि पाप गरेको खण्डमा, त्यो परमेश्वरको बगैँचामा? हेर्नुहोस् त, आज तपाईँहरू मेरो चाहिँ अवस्था के हो। अब अर्को कुरा चाहिँ म तपाईँलाई पढाउँछु। अनि यो चाहिँ प्रभुको मण्डली बगैँचाको सम्बन्धमा चाहिँ अन्य जातिले चाहिँ भरिन्छ भन्छ। आज हामी को? तपाईँ र म अन्य जाति हो, अन्य जाति हो। इजेकेल किताब 36 अध्याय 35 अनि 36 पद। इजेकेल किताब 36 अध्याय 35 अनि 36 पद।
अनि उनीहरूले भन्नेछन्, यो उजाड भएको देश अदनको बगैँचा जस्तो भएछ। अनि बर्बाद, उजाड र भत्ताभुङ्ग भएका सहरहरू त पर्खालले घेरिएका र बसोबास गरिएका भएछन्।
भएका छन्।
तब तिमीहरूको चारैतिर छोडिएका अन्य जातिहरू
चारैतिर छरिएका अन्य जातिहरू अनि
म परमप्रभुले नै भत्ताभुङ्ग भएका ठाउँहरू बनाएको हुँ
अन्य जातिहरूले भत्ताभुङ्ग भएको बगैँचालाई के गरेको भने बनाएको। यो चाहिँ मण्डली निर्माणको कुरा गर्छ।
र उजाड भएको ठाउँमा बोट बिरुवा लगाएको हुँ भनी जान्नेछन्।
अनि
म परमप्रभुले नै यो भनेको छु र म यो गर्ने नै छु।
हजुर अन्य जातिहरूले चाहिँ भर्ने कुरा गर्छ। आज हामी अन्य जातिको मण्डली हो। हाम्रो सुसमाचार अरूहरू कहाँ पनि के गर्नुपर्छ? पुग्नुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यही चाहिँ स्त्री रूपी चाहिँ बगैँचाको सम्बन्धमा जब हामीले राम्रो प्रकारले सेवा गर्छौँ, हाम्रो लागि आशिष छ। के छ हाम्रो लागि? आशिष छ। आमोसको किताब 9 अध्याय 14 पद। आमोसको किताब 9 अध्याय 14 पद। 9 को चाहिँ 14।
अनि म मेरो प्रजा इजरायललाई कैदबाट फर्काएर ल्याउनेछु, अनि उनीहरूले उजाड स्थानमा भएका सहरहरू निर्माण गर्नेछन्
हजुर, फर्काएर ल्याउनेछु। हजुर, उजाड स्थानमा भएका सहरहरू निर्माण गर्नेछन्, तिनमा बस्नेछन्, तिनीहरूले दागबारीहरू लगाउनेछन्,
र तिनमा बस्नेछन्, अनि तिनीहरूले दागबारीहरू लगाउनेछन् र तिनको दाखमद्य पिउनेछन्।
दागमद्य पिउनेछन्, तिनीहरू बगैँचाहरू लगाउनेछन्, आशिष पाए।
तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्।
जब हामी आज्ञाकारी हुन्छौँ, तृप्त हुन्छ मान्छे, फल खानेछन्, त्यो चाहिँ के हो? आशिषित पाउँछ। यो दुलै रूपी मण्डलीले यो कुरा भनिरहेको छ। यदि हामी अनाज्ञाकारी हो भने यही बगैँचाले भन्छ तिम्रो चाहिँ न्याय हुन्छ भन्छ। के हुन्छ भन्छ यही बगैँचाले? तिम्रो चाहिँ न्याय हुन्छ भन्छ। आउनुहोस्, यही आमोसको किताब 4 अध्याय 8 अनि 9 पद। 4 अध्याय 8 अनि 9।
यसर्थ दुई तीन सहरहरू पानी पिउनका निम्ति अर्को सहरतिर गए, तर तृप्त भएनन्।
पानी पिउनका निम्ति अर्को सहरतिर गए, तर तृप्त भएनन्।
तरै पनि तिमीहरू म कहाँ फर्किएका छैनौ,
तर पनि तिमीहरू म कहाँ फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूलाई सेप्राई र ढुसीले प्रहार गरेको छु
सेप्राई र धुसीले प्रहार गरेको छु।
र जब तिमीहरूका बगैँचाहरू, तिमीहरूका दाखबारीहरू, तिमीहरूका नेवारका रुखहरू र तिमीहरूका जैतुनका रुखहरू भरे, तब काट्ने सलहले त्यसलाई नाश पारिदियो।
हजुर, दागबारीहरू, तिमीहरूका नेवाराका रुखहरू, जैतुनका रुखहरू नाश पारिदियो,
तरै पनि तिमीहरू म कहाँ फर्केका छैनौ, परमप्रभु भन्नुहुन्छ।
म कहाँ फर्केका छैनौ। हेर्नु त, नाश पारियो। यदि हामी अनाज्ञाकारीमा रह्यौँ भने त्यहाँ हाम्रो चाहिँ दुलै रूपी चाहिँ बगैँचाले भन्छ तिम्रो चाहिँ के हुन्छ अरे?
न्याय हुन्छ, तिमी नाश पारिन्छौ। यसले चाहिँ न्याय पनि हुन्छ भन्छ यो बगैँचाले, दुलै रूपी बगैँचाले, मण्डली रूपी चाहिँ के अरे बगैँचाले। यसकारण यहाँ चाहिँ धेरै कुराहरू चाहिँ थिए, मैले चाहिँ छोडिरहेको छु है। अब आखिरी कुरा म तपाईँलाई बताउन गइरहेको छु, गेत्समनीको बगैँचा। गेत्समनीको बगैँचा। अब यहाँ चाहिँ कतिवटा कुरा छन्, म त्यो चाहिँ थोरै सारांश म तपाईँलाई चाहिँ बताउँछु। यो गेत्समनीको चाहिँ बगैँचामा भएको जुन चाहिँ घटना छ, प्रभु येशू मसीह पक्राउ परेको घटना हो। के घटना हो अरे? प्रभु येशू मसीह पक्राउ परेको ठाउँ यही हो। अनि यही गेत्समनी बगैँचामा चाहिँ प्रभु येशू मसीहले हामीलाई सारा रातभरि तिमीले प्रार्थना गर भन्नुभएको छ। लुकाको किताब 22 अध्याय 44 पद।
अनि अति व्यथामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा जमिनमा खसिरहेका थिए।
त्यहाँनिर के रातभर भन्ने कुरा आयो कि आएन? फेरि पढ्नुहोस्।
अनि अति व्यथामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा जमिनमा खसिरहेका थिए।
अच्छा, 22को 44 हो, 22को 44 ठिक पढ्दैछु कि मैले गल्ती भनिरहेको छु?
अनि भारी व्यथामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना रगतमा थोपा थोपा ठुला ठुला थोपा झैँ भुइँमा खसिरहेको थियो।
अच्छा, यो चाहिँ रातको समयमा गरेको प्रार्थना हो। कहिले गरेको प्रार्थना हो? रातमा गरेको प्रार्थना। कुन ठाउँमा? गेत्समनीको चाहिँ बगैँचामा। यसकारण प्रभु येशू मसीहको समयमा गेत्समनीको बगैँचाले हामीलाई के सिकाएको छ? तिमीले प्रार्थना चाहिँ गर्नु, रातमा पनि तिमीले प्रार्थना गर्नु चाहिँ भन्छ, एउटा कुरा। अनि अर्को कुरा, सङ्गति गर्ने बगैँचा थियो यो। यूहन्नाको किताब 18 अध्यायको चाहिँ 1 पद। यूहन्नाको किताब 18 अध्यायको चाहिँ 1 पद।
येशूले यी कुराहरू भनिसक्नु भएपछि उहाँ आफ्ना चेलाहरूका साथमा किद्रोन खोला पारी जानुभयो, जहाँ एउटा बगैँचा थियो।
भनिसक्नु भएपछि जहाँ एउटा बगैँचा थियो, यो कहाँको बगैँचा हो? गेत्समनीको बगैँचा हो। अनि
उहाँ र उहाँका चेलाहरू त्यहाँ प्रवेश गर्नुभयो।
चेलाहरूसँग दिनको दिन उनीहरूले के गर्थे अरे? उहाँहरूले चेलाहरूसँग सङ्गति गर्नु। गेत्समनीले के बताइरहेको छ? सङ्गति गर्नु। तिमीले के गर्नु? प्रार्थना गर्नु। दिनहुँ सङ्गति गर्ने ठाउँ भएको हुनाले यही ठाउँमा इस्करियोतीले के गरेको छ? धोका पनि दिएको छ। हामीले कति मिठो कुरा हेर्दै थियौँ। यसकारण गेत्समनीको बगैँचा जसले आज हामीलाई सङ्गति गर्न सिकाएको छ, जसले आज हामीलाई प्रार्थना गर्न चाहिँ सिकाएको छ। अब अर्को विषय यहाँनिर चाहिँ भन्छ बाइबलमा 18 अध्यायको चाहिँ यूहन्नाको किताब 18 अध्यायको चाहिँ 26 पद पढ्नुहोस् त के भन्छ?
महापुजारीहरूका दासहरूमध्ये एकजनाले, जो चाहिँ पत्रुस र कान काटिएको मानिसको आफन्त थियो, उसले भन्यो, के मैले तिमीलाई बगैँचामा उसको साथमा देखिनँ र?
हजुर, आफन्त थियो, उसले भन्यो। अनि 27 पद,
तब पत्रुसले फेरि इन्कार गरे अनि तुरन्तै लाले भास्यो।
सेवा गर्नेहरूले आज उत्तिखेर के गरिदियो भन्छ? इन्कार गरिदियो। हिजोसम्म गेत्समनीमा दिनका दिन के गर्थ्यो? प्रभुसँग सङ्गति गर्थ्यो। प्रभुले त्यही बगैँचामा चाहिँ सारा रात प्रार्थना गर्ने के गर्नुभएको थियो? सिकाउनु भएको थियो। अनि बारम्बार प्रार्थना गर्नेहरू, सङ्गति गर्नेहरू जसले आज के गरेको छ? धोका दिएको छ। अनि यहाँनिर भन्छ तिमीले कान काट्ने चाहिँ तिमीले हो भन्दैछ पत्रुसलाई, होइन? गवाईसाहित भन्दैछ। अनि उसले चाहिँ के गर्यो अरे? इन्कार गर्यो। सत्य कुरालाई उसले के गरिदियो भन्छ? इन्कार गर्यो। यसकारण हामी गोठालोपनमा चाहिँ अहिले हामीले दिउँसो हेरेका थियौँ के अरे प्रेमको बारेमा यति साह्रो कुरा चाहिँ हेरेको थियो हो। यसकारण यही इन्कार गर्ने चाहिँ पत्रुसको सम्बन्धमा बाइबलले भन्छ, यूहन्नाको किताब 21 अध्याय, म यो बुझ्नको लागि मात्रै है, परमेश्वर कति प्रेमी छ भन्ने कुरा मात्रै गर्न खोजेको। 21 अध्याय, यूहन्नाको किताब 21 अध्याय 9 पद।
तब उनीहरू जमिनमा उफ्रिन साथ उनीहरूले त्यहाँ कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे।
यो चाहिँ कसले गरेको प्रबन्ध? संसारतिर फर्किगएको, तिमी नै कान काट्ने हौ भन्दा पनि मैले होइन भनेर संसारतिर फर्किगएको चाहिँ पत्रुसलाई भोको छ मेरो चेला भनेर रोटी र माछा प्रबन्ध कसले गरेको? यो जिससले गरेको। हेर्नुहोस् त, त्यो गेत्समनीको चाहिँ बगैँचामा भएको घटनालाई इन्कार गर्ने व्यक्ति, संसारतिर फर्किगएको व्यक्ति, जसलाई माछा र रोटी के गरिदियो प्रभुले? प्रबन्ध गरिदियो। कस्तो प्रेमी परमेश्वर। हेर्नुहोस् है, आज चाहिँ गेत्समनीको बगैँचा जसको चाहिँ उदाहरण दिदी भन्छ, अनि उसले चाहिँ के गर्छ? इन्कार पनि गर्छ। अब अर्को विषयमा तपाईँलाई भन्छु, यही गेत्समनीको बगैँचामा प्रभु यीशु मसीह गाडिनु भएको छ। के गर्नुभएको छ अरे? यही गेत्समनीको बगैँचामा प्रभु यीशु मसीह गाडिनु भएको छ। यूहन्नाको किताब मसँगसँगै आउनुहोस्, 19 अध्यायको चाहिँ 41 पद, 19 अध्यायको चाहिँ 41 पद।
तब तिनीहरूले येशूको शरीर लगे अनि यहूदीहरूको लास गाड्ने रीतिअनुसार त्यसलाई सुगन्धित मसलाहरूसित सुती कपडामा लपेटे।
रीतिअनुसार अच्छा, 41 पढ्नुहोस्, 41 पनि।
अब उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो।
एउटा बगैँचा थियो, यो चाहिँ गेत्समनी हो। एउटा बगैँचा थियो अनि
अनि त्यस बगैँचामा एउटा नयाँ चिहान थियो, जसमा कहिले कुनै मानिस राखिएको थिएन।
नयाँ चिहान थियो, राखिएको चाहिँ थिएनन्। 42 पद।
यसकारण यहूदीहरूको तयारीको दिनदेखि दिनको कारणले गर्दा तिनीहरूले येशूलाई त्यहीँ राखे, किनकि त्यो चिहान नजिकै थियो।
हजुर, दिनको कारणले गर्दा तिनीहरूले येशूलाई त्यहीँ राखे। त्यही गेत्समनीमा प्रभु यीशु गाडिनु भयो भने त्यही बगैँचामा प्रभु यीशु के गर्नुभयो? रेजरेक्सन, पुनरुत्थान पनि हुनुभयो। यसकारण आज गेत्समनीले हामीलाई प्रार्थना गर्न सिकाएको छ। आज हामीलाई त्यो गेत्समनीको बगैँचाले प्रभुसँग सङ्गति गर्न सिकाएको छ, प्रभुको मण्डलीसँग। अनि आज यो गेत्समनीले तपाईँलाई म प्रभु ख्रीष्टमा चाहिँ गाडिनु पापका लागि। अनि त्यस्तो दिनमा हाम्रो पनि के हुन्छ अरे? विश्वास गर्नेहरूको रेजरेक्सन हुन्छ, पहिलो पुनरुत्थान। सबै क्रिस्चियनहरूको पहिलो पुनरुत्थान हुँदैन। मैले वचन बोलिरहेको छु, म शुद्धको घडीमा मेरो जीवनको अवस्था के छ त्यसमा निर्भर हुन्छ पुनरुत्थान। यसकारण क्रिस्चियन जीवन भनेको जहिले सुकै चाहिँ प्रेजेन्ट हो, वर्तमान हो। तपाईँहरूले सोच्नुहोला मैले विगतमा धेरै कष्ट गरेँ, त्यसको कारणले म चाहिँ सेवा गरेँ, त्यसको कारणले चाहिँ म स्वर्ग जान्छु। नो, होइन। वर्तमान हामीले कसरी बिताउँदैछौँ बुझ्नुहुन्छ? हामी सेवा गर्नेहरू, हामीलाई सबभन्दा खेदो कहाँबाट छ? सँगै पुलपिटमा बस्नेहरूबाट छ। राइट? म एकदम खुला भन्छु यो कुरा। तपाईँले यो कुरा चाहिँ जान्नुभयो भने बल्ल सेवा गर्न सक्नुहुन्छ। सेवा ठहराइन्छ, ए दाइ हजुरले यति बेला सेवा गर्नु भन्छ, जाने बेलामा चाहिँ अब जानु पर्यो भनेको त 5 मिनट पहिला आएर खुसुकाएर भन्छ तपाईँको सेवा रोकियो छ भन्छ। कसैले अनुभव गर्नुभएको छ? गर्नुपर्छ। त्यति बेला मण्डली फोड्नुहुन्छ? फोड्नुहुन्छ भने तपाईँ चेला होइन कि, तपाईँ गोठालो होइन। बुझ्नुहुन्छ? यसकारण आज हामी गोठालोपन, हामी चाहिँ बगैँचामा छौँ भने गेत्समनीमा के गरियो? उहाँ गाडिनु भयो। हाम्रो पापहरू गाडिएको हुनुपर्छ। उहाँ चाहिँ पक्राइनु भएको छ त्यही बगैँचामा। त्यही बगैँचामा गाडिनु भएको छ भने त्यही बगैँचामा उहाँ चाहिँ के गर्नुभएको छ? बौरेर उठ्नु भएको छ। यसकारण आज मण्डलीलाई फुटाउँछौँ भने तपाईँलाई मैले फुटाउँछु। अनि सबभन्दा कसले बिगार्छ अरे? अगाडि बस्नेहरूले अगाडि बस्नेहरूलाई नै बिगार्छ। यो खेल खेल्न बन्द गर्नुपर्छ।
तपाईँ र मसँग चाहिँ यो सबै प्रकारको बगैँचा छ। स्वर्गीय राज्यमा भएको त्यो स्वर्गीय राज्य यही अदन हो। हामी स्मरण गरौँ, होइन र? जहाँ चाहिँ आदम र हव्वालाई के गरिएको छ? निकालिएको छ। लुसिफरलाई के गरिएको छ? फ्याँकिएको छ। आज त्यही अदनलाई स्त्रीरूपी दुलहीको रूपमा बनाएर त्यहाँनिर चाहिँ चारैतिरबाट के गरेको छ? घेरा लगाएको छ। जहाँ चाहिँ हाडे ओखरहरू चाहिँ छन्, दारिमहरू चाहिँ छन्, दाख मध्येहरू चाहिँ, अङ्गुरहरू चाहिँ छन्, बोजोहरू चाहिँ छ, अगरुहरू चाहिँ छ, कति मिठा कुराहरू चाहिँ छन्। यो सबै के मण्डली होइन र? यसकारण आज यो बगैँचाले तपाईँ र मलाई चाहिँ धेरै कुरा चाहिँ सिकाएको छ। समय पनि भएछ है। यसकारण हामी सेवा गर्नेहरूलाई चाहिँ खालि म 2 मिनट एउटा कुरा भन्छु। मैले पहिला पहिला चाहिँ सुनेको, हामीले पढ्ने बाइबलमा व्यवहारिक कुरा गर्दैछु मैले, रङ लगाउनु हुन्न भनेर कतिपय मान्छेले रङै लगाउँदैन, राम्रो। टिक लगाउनु हुन्न भनेर चाहिँ कतिपय मान्छेले के गर्दैन, टिक पनि लगाउँदैन, त्यो पनि राम्रो एकछिनलाई। तर हाम्रो यो नेपाली बाइबल अरू बाइबलभन्दा चाहिँ कति पछाडि छ। अस्ति मैले पोखरामा चाहिँ यो आराधनाको मेरो छोरीको चाहिँ बाइबल हेरेको, पहिलाको किङ जेम्स भर्सनभन्दा चाहिँ अहिलेको चाहिँ त्यो भर्सन बाइबलमा चाहिँ अरू रेफरेन्सहरू थुप्रै रहेछ, झन् विकसित भएर आएको रहेछ। जसले अङ्ग्रेजी बाइबल पढ्छन् उनीहरूलाई त्यो रिफरेन्स भएको हुनाले पसिना काट्नु पर्दैन। तर हामीसँग यो बाइबल चाहिँ थोरै रिफरेन्स छ। तर मैले यो सबै वचन दिँदाखेरि यो कसरी भनिरहेको छु, मेरो बाइबल यति फोहोर छ है, पन्नै पन्ना मैले थपेको छु, तपाईँसँग म लजाउनुपर्छ? मैले मेरो बुझ्ने भाषामा मैले यो बाइबल बनाएको छु। हामी गोठालोपनले बाइबलमा चाहिँ के लेख्ने के नलेख्ने मण्डलीलाई बुझाउनको लागि चाहिँ बाइबलीय कुरा तपाईँलाई चाहिँ लेख्नुहोस्। म यो कुरा किन भन्छु, यति कुरा गरेर म चाहिँ सक्छु। डानियल अङ्कल जो आज प्रभुमा हाम्रो साथमा शरीरमा हुनुहुन्न, उहाँ चाहिँ मलेसिया, प्रभुलाई धन्यवाद होस्, जापानको मण्डली हाम्रो दाजु आनन्द केसीलाई पनि म चाहिँ धन्यवाद दिन्छु। मलेसियामा जापानमा गएको बेलामा चाहिँ ट्रान्जिट मलेसिया उहाँले पठाइदिनु भएको थियो डानियल अङ्कललाई। अनि हामी मण्डलीको चाहिँ जिम्मा लिइसकेपछि छिटो जानु पऱ्यो, प्रभु दास आएपछि गएको। हाम्रो बडा त पुरा प्रार्थना बसिरहनु भएको रहेछ। अनि उहाँको यत्रो मोटो हिन्दी बाइबल थियो, होइन यो अङ्कलको चाहिँ बाइबल हेर्नु पऱ्यो भन्ने क्या मैले। अनि हेरेको यो बाइबलको चाहिँ प्रत्येक लाइनको चाहिँ बिचमा जुन चाहिँ खाली हुन्छ नि सानो, 0.5 को पेन्सिलले चाहिँ उहाँले बुझ्ने भरि के के लेख्नु भएको छ भएको छ। म त तिरिजङ खाएँ हो। यसकारण स्क्रिप्ट, फेरि मैले इङ्ग्लिस भने बुझ्नुहुन्छ होला धेरैले, स्क्रिप्ट अध्ययन गरेर तपाईँसँग स्क्रिप्टबाट तपाईँले प्रभुको वचन दिनुहुन्छ भने हामी चाहिँ फेल खाँदैनौँ। ए ल मैले बिर्सेछु, अर्कोचोटि आएर बताउँला भन्नु पर्दैन, अध्ययन गर्नुहोस्। बिर्सिने बानी छ भने बाइबलमा के गर्नुहोस्, लेख्नुहोस्, हानि हुँदैन। बुझ्ने गरेर चाहिँ तपाईँको बाइबल बनाउनुहोस्, बुझ्नुहुन्छ? यसकारण हामी जो चाहिँ बगैँचाको बारेमा आज हामीले अध्ययन गऱ्यौँ, कति धेरै कुरा चाहिँ मैले छोडेको छु। दया गरिकन तपाईँले के गर्नुहोस्, मलाई क्षमा दिनुहोला।